यो तपाईँको यो जुन चाहिँ दाग देख्नु हुँदैछ, यसलाई चाहिँ वारमा जब हाम्रो यो खुकुरीले विश्व जितेको भनेको कारण चाहिँ वारमा जापानसँग युद्ध हुँदाखेरि चाहिँ पानीमा रुखमा चढ्दाखेरि चाहिँ यसरी चेप्ने एउटा क्लिप यसरी हो। र यो चाहिँ हाम्रो यसरी हेर्दा त्रिशूल छ, यसरी हेर्दा ओम छ, यसमा शक्ति छ। मेरो डिके सिलाल हो। सर्वप्रथम तपाईँहरूलाई धन्यवाद। म फ्रम कालिम्पोङ। हजुर, थरीथरीको नाम छ, थरीथरीको क्वालिटी। यसमा सिरपाते, बुदुने, चन्डाडे, भोजपुरे, लिम्बुवाने, चितलाङे, हरेक किसिमका खुकुरीहरू यहाँ छ।
खुकुरी चाहिँ जात जातको हुन्छ भन्छ नि त,
हजुर हजुर, जात जातकै खुकुरी।
यही कुरा तपाईँले अहिले गर्नुभएको होला होइन?
हजुर हजुर हजुर।
सिलगढीमा आएर यो हात हतियार यो खुकुरीहरू बेचिरहनु भएको छ, कतिको बिक्री बिखान के कसो भइरहेको छ?
मलाई जहाँसम्म लाग्छ सर्वप्रथम कालिम्पोङ गोर्खा गौरवमय संस्थालाई कोटी कोटी धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले एउटा आयोजना गर्नुभयो। हामी गोर्खाहरू धेरै छुट्टिएका थियौँ, फुटेका थियौँ, यसले एकजुट गराएको छ। र यस खुकुरीमा व्यवसाय, तपाईँले भन्नुभयो व्यवसायको रूपमा भन्दा पनि मैले आफ्नो गोर्खाको एउटा चिनारी र अस्तित्वलाई बचाउनको निमित्त भए पनि ठिकै छ, नभए पनि ठिकै छ, र आउँदो भावी पिँढीलाई, हाम्रो सन्तानलाई हाम्रो पुर्खाको एउटा चिनारी चाहिँ के हो त भनेर एउटा चिनाउन, जनाउन र खुकुरीको डिफिनेसन बताउन चाहिँ म बसेको छु।
भनेपछि जुन खुकुरीहरू जुन हात हतियार यहाँनिर राख्नु भएको छ, तपाईँहरूले उता आफै बनाउनु भएको कि कहीँबाट किनेर ल्याउनु भएको के कसो हो?
म आफै कालीगढ हो, प्रोपाइटर म आफै हो, मैले बनाउँदैछु र मेरो कालीगढहरू पनि छ, उहाँहरूलाई म डाइरेक्सन गर्छु।
अच्छा, माथि जुन पहाडमा होइन धेरै गोर्खाहरू हुन्छन्, यहाँनिर त अन्यहरूको बिचमा यो जुन यो गोर्खे हाट लागेको छ, के भन्नु चाहनुहुन्छ तपाईँ यो विषयले?
यसलाई त मैले भयो एक दुई महिना सिलगढीमा दोकान लगाएको, म आफै गर्व गर्दछु। हामी त पहाडको दार्जिलिङ, कालिम्पोङ, खरसाङको मात्रै नेपाली गोर्खा हौँ भन्ने सोचेको थिएँ, तर सिलगढीमा भव्य गोर्खाहरूको उत्साह, जाँगर, जोस है, र उहाँहरूले यो पुर्खाको हतियार खोजी खोजी किनेको देख्दाखेरि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा जुन चाहिँ यो खुकुरी छ, यसको डिफिनेसन यो के हो, यो बिचको दाग के हो, यसको डिफिनेसन र कर्द चकमकको डिफिनेसन मैले बताउँदै आइरहेको छु आउँदो नानीहरूलाई। यसको एउटा इक्जाम्पल मेरै गाउँमा बस्तीमा नानी जाजा काट्ने लिएर आइज भन्दा बाउले भन्दाखेरि बाबा घोप्टे ल्याउनु भने, ए मोरा घोप्टे त होइन, खुकुरी हो त्यसको नाम, अब यो घोप्टै परेको छ नि त। र यसलाई मैले धेरै विश्लेषण गर्दा आहो नानीहरूले जानेको रहेन रहेछन् भन्ने हिसाबमा चाहिँ म पुरै हिसाबमा चाहिँ यसलाई चिनाउन गइरहेको छु। जुन चाहिँ यो जुन चाहिँ हुन्छ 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 यो तपाईँको यो जुन चाहिँ दाग देख्नु हुँदैछ, यसलाई चाहिँ वारमा जब हाम्रो यो खुकुरीले विश्व जितेको भनेको कारण चाहिँ वारमा जापानसँग युद्ध हुँदाखेरि चाहिँ पानीमा रुखमा चढ्दाखेरि चाहिँ यसरी चेप्ने एउटा क्लिप यसरी हो। र यो चाहिँ हाम्रो यसरी हेर्दा त्रिशूल छ, यसरी हेर्दा ओम छ, यसमा शक्ति छ है। र यो जुन चाहिँ अङ्कल यो सानो सानो चाहिँ किन बनाएको भन्थे, यो चाहिँ जब हामी जन्मिँदाखेरि त्यतिखेर ब्लेड थिएन, कुनै हतियार थिएन, त्यतिखेर यो हामी जन्मिँदा नाल काट्ने, यसलाई भन्छ कर्द, यसलाई भन्छ चकमक। त्यतिखेरको युगमा आगो थिएन, त्यतिखेरको युगमा आगो थिएन। डल्सिन ढुङ्गा र केराको भित्रको गुबोको एउटा रुई बनाएर यसले आगो जलाउने काम गर्थे। र यसरी अझै छ, बहुत छ खुकुरीको डेफिनेसन। र यसलाई मैले एउटा खुकुरीको इतिहासै लेख्न खोजिरहेको छु, स्क्रिप्टै जस्तो है।
त्यति मात्र नभएर तपाईँको टोपीमा समेत खुकुरी छ होइन, यसले के सिग्निफाई गर्छ जस्तो लाग्छ?
हजुर, यसले चाहिँ गोर्खाको एउटा शिरमा टोपी र त्यो माथि एउटा चिन्ह, म पक्का गोर्खा हुँ र मेरो यो शिर चाहिँ जहिले तहिले उच्च रहोस्, म पक्का गोर्खा हुँ भन्ने एउटा चिनारीको निमित्त मैले लगाएको र अरूले पनि लाउन् भन्ने म एउटा जानकारी दिन चाहन्छु।